नमस्कार आदरणीय सम्पूर्ण यस समूहमा आबद्ध रहनुभएका हाम्रा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरी आज मैले तपाईहरू माझमा बलि प्रथाको विषयमा केही कुराहरू भन्न गइरहेको छु। विगत लामो समयदेखि घिमिरे विष्ट बन्धुहरूले पनि आफ्नो विभिन्न पूजापाठ विधिमा बलिलाई औँल्याउँदै आइएको थियो। तर केही वर्ष अगाडिदेखि गोरधुप लगायत विभिन्न पूजापाठ विधिमा जुन बलि दिने प्रथा यो पूर्ण रूपमा हट्दै आएको छ र यो हटाउने क्रम पनि जारी छ। पशु बलि प्रथाप्रतिको मेरो दृष्टिकोण तपाईहरू माझमा राख्न गइरहेको छु, कृपया यो सुनिदिनु होला। हामीले आफुलाई प्रिय लाग्ने वस्तु अरुलाई अर्पण गर्दा बलि हुन्छ, तर हत्या गर्दा कहिले पनि बलि हुँदैन भनेर बुझ्नु सर्वप्रथम यो जरुर छ। पौराणिक कथन अनुसार राजा बलिले पनि पुजाको नाममा टाउको काटेर चढाएका हुँदै हैनन् भनिन्छ। मेरो भन्ने सबै चिजलाई सर्ब भन्नेको दुई लोक, दुई पाउमा र अर्को उनको एक पाउमा भएको अधम जुन थियो म भन्ने हो, त्यो सबैलाई अर्पण गरेर बाँकी आफूलाई भएको सर्वस्व समेत अर्पण गरे पश्चात् उनीहरूले त्यो दानलाई बलिदान भन्दै आइएको अहिलेसम्म यसरी बुझिन्छ। मानिस स्वार्थका खातिर कतिसम्म लिप्त हुन्छ, उसले कहीँ न काहीँ भोग दिने खानेकुरा प्राप्त गर्न नपाइने हुँदाको कारण पनि बलिलाई प्राथमिकता दिएको पाइएको छ। अर्कोतर्फ भगवानलाई पनि रगत चाहिन्छ नि भन्ने भ्रामिक अन्धो मान्यताका साथ यसका कारण पनि मानिसमा पहिलेदेखि नै एक प्रकारको मंशाहारी बन्नलाई बढी उत्प्रेरित गराइएको पाइएको छ। यदि हत्या गर्नु नै धर्म हो भन्ने अधर्म के हो त भनेर मनमा गुण्ने हो भने यसको जवाफ अप्ठ्यारो पक्कै पनि छ। यस धर्तीमा जन्म लिएको मानव जाति जन्मजात नै शाहकारी हो। ईश्वरले मान्छेलाई प्रकृतिमा भएको सबै कुराको रक्षा गर्न भनी अधिक विवेक थपी रक्षक बनाएर पठाएका हुन्। त्यसैले हाम्रो पौराणिक र ऐतिहासिक रीतिथितिलाई अबका दिनमा परिमार्जित गर्दै नलाने हो भने र दया करुणा बिना भक्षक हुँदै जाने हो भने मानव जातिभन्दा कठोर हृदय भएको प्राणी अरू कुनै पनि हुन सक्दैन। भनिन्छ नि, चेत्न सक्छौ भने चेत, सङ्कल्प यो गर, कसैको